नमस्ते यहाँहरू सबैजनालाई। एउटा भाइ जस्तो मान्छेले मलाई भन्नुभएको थियो, आफ्नो घरै सुधार, आफ्नो घरमा चाहिँ प्रब्लम अरूलाई चाहिँ हेल्प गरे जस्तो गर्ने भन्ने खालको कुरा गर्दाखेरि मलाई यो भ्लग बनाउन परेको छ। Because कुनै कुनै घरको परिस्थिति कस्तो हुन्छ भने त्यो बनाउन लायक हुँदैन। यति टक्सिसिटिजहरूले भरिएको हुन्छ कि त्यो ठाउँबाट कहिलेकाहीँ आफूलाई टाढा राख्दाखेरि त्यो घरमा पनि सुख शान्ति, आफ्नो मनमा पनि सुख शान्ति। कहिलेकाहीँ हामीले let go गर्नै पर्छ भनेको हामीले हात छोड्नै पर्छ। यो मेन्टल हेल्थमा हुनपर्ने एउटा रुल हो। भनेको जब मिलाउन सकिँदैन, जब mentally you are so overstretched र एउटा सुसाइडल स्टेटमा आउँदाखेरि कतिसम्म टक्सिसिटिज भएको रहेछ, त्यो मान्छेले, बुझ्ने मान्छेले मात्रै बुझ्न सक्छ। तर मेन्टल हेल्थको परिस्थिति बुझ्दाखेरि मैले आफूलाई एउटा वचन दिएको थिएँ, जसलाई मेन्टल हेल्थमा साथ चाहिएको छ, म त्यो मान्छेको साथ दिनेछु फर the right reason. किनभने मलाई परेको बेलामा जब मैले यति धेरै मान्छेहरूलाई गुहारेको थिएँ, I think I'm not okay, मलाई गाह्रो भइरहेछ, I can't breathe, I can't talk, panic attack हुन्छ, म सुत्न सक्दिनँ, बान्ता आइरहेछ, I don't know, something wrong with me, र दिमागमा I think this is it, I think I can't go any more भन्ने फिलिङ आइरहेछ। तर जो जसलाई मैले रिच आउट गरेँ नि, उनीहरूले तिमीहरूको फ्यामिलीमा हामीले हात हाल्नुहुन्न भन्ने खालको कुराहरू गरेर मलाई एक्लै पार्दै र उनीहरूले त्यो मान्छेहरूसँग हात मिलाए जसले मलाई एकदम टक्सिसिटिज भइरहेको थियो। म एक्लै थिएँ। त्यसैले कुनै कुनै फ्यामिलिज, कुनै कुनै रिलेसनसिपमा चाहिँ हामीले we have no other choice but to leave. सबैजनाको भलोको निम्ति आफूलाई नै एउटा प्रायोरिटी बनाएर आफ्नो लाइफ अगाडि बढाउने हो रहेछ। That is the truth. किनभने म इक्जाम्पल हो जहाँ चाहिँ म त्यस्तो स्टेटमा थिएँ जहाँ मलाई साइकियाट्रिक वार्डमा भर्ना गरिएको थियो because I couldn't go on anymore. तर जब मैले आफूलाई बनाउन थालेँ नि, meditation, mindfulness, spiritual healing, Aboriginal healing, मैले धेरै कुराहरूबाट हेल्प पाएँ। त्यहाँबाट मैले महसुस गरेँ कि कहिलेकाहीँ त्यो मान्छेहरूको हात छोड्न पर्दो रहेछ। दुनियाँले जेसुकै भने पनि आफूलाई बचाउन आफ्नो कर्तव्य हो रहेछ र उनीहरूको शान्तिको निम्ति पनि मैले त्यो सेक्रिफाइस गरेर आफूलाई अगाडि बढाएँ, आफूलाई बचाएँ पहिले कुरा। र आफ्नो आत्मालाई मैले वचन दिएँ कि अब म त्यो मान्छेहरूको साथ दिन्छु जसलाई कसैले साथ दिएन र बाटो देखाउनेवाला छु त्यो मान्छेहरूलाई कसरी बाँच्ने भनेर। त्यसैले हो, मेरो लाइफमा मेरो फ्यामिली, मेरो रिलेटिभ्सहरू नहोलान्, तर यस्तो मान्छेहरू मैले मेरो लाइफमा पाएको छु जो मेरो लाइफ लङ फ्यामिली बनेर गएका छन्, जसले मेरो हात समातेका छन्, मलाई सपोर्ट दिएका छन् र हामी मिलेर धेरैको सेवा गर्न सकेका छौँ। त्यसैले त्यो भाइलाई यो मेरो एन्सर, sometimes you can't fix your own issues भनेको आफ्नो family, they have their own परिस्थिति होइन, तर मैले आफूलाई बचाउँदाखेरि मलाई गर्व लाग्छ र life is better that way. किनभने त्यो टक्सिसिटिजमा मात्रै बस्दाखेरि, आफूलाई गुमाउँदाखेरि पछि गएर रोएको के काम? म भइन भने त्यो मान्छेहरू रोलान्, तर it's of no use to me. मलाई चाहिँ बाँचेको समयमा मलाई साथ देऊ। म मरेर गएपछि आँसु झार्दाखेरि that is not humanity भनेर चाहिँ मैले सोच्ने गरेको छु यो लाइफमा। नमस्ते र बाई।